सरकारले आगामी बैशाख 2 गतेबाट विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरण अभियान सञ्चालन गर्ने भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले शुक्रबार काठमाडौंमा पत्रकार सम्मेलन गरी आगामी बैशाख 2 गतेबाट विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरण अभियान सञ्चालन गर्न लागि जानकारी गराएको हो। विद्यालय बाहिर रहेका सबै बालबालिकाहरूलाई विद्यालयमा सहज पहुँचको सुनिश्चित गर्न अभियान नै सञ्चालन गर्ने निर्णय लिएको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले जानकारी दिनुभयो। उहाँले अभियानमा सहभागी हुन सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू, राष्ट्र सेवक कर्मचारीहरू, सामाजिक अभियन्ता, निजी एवं गैर सरकारी क्षेत्र, अभिभावक, पेसागत सङ्घ संस्था, शिक्षाप्रेमी, बुद्धिजीवी लगायत आम नागरिकलाई आह्वान पनि गर्नुभयो।
मैले यहाँ एउटा निवेदन के गर्न चाहन्छु भने भनाइमा हामीले वैशाख 1 भन्छौँ, तर नयाँ वर्ष उत्सव मनाउने दिन भएको कारणले यसलाई 2 गतेबाट अगाडि बढाउने गरी यहाँ हामीले प्रस्तुत गरेका छौँ। बालबालिकाको शिक्षा सम्बन्धी अधिकार प्रचलनमा ल्याउन सङ्घ, प्रदेश र स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू, राष्ट्रसेवकहरू, कलाकार, सामाजिक अभियन्ता, निजी एवं गैर सरकारी क्षेत्र, अभिभावक, पेसागत सङ्घ संस्था, शिक्षाप्रेमी, बुद्धिजीवी लगायत आम नागरिकको सहभागिता एवं योगदान महत्त्वपूर्ण हुने भएकाले आम सहभागितामा राष्ट्रव्यापी रूपमा यो अभियान सञ्चालन गर्न लागि जानकारी गराउन चाहन्छु।
सरकारले अभियानलाई थप जानकारी बनाउन हामी सबैको इच्छा अनिवार्य निशुल्क आधारभूत शिक्षा भन्ने मूल नारा समेत तय गरेको छ। मन्त्री पोखरेलले विद्यालय भर्ना हुने बालबालिकाहरूका लागि आवश्यक पर्ने पाठ्यपुस्तक भर्ना भएकै समयमा उपलब्ध गराउने गरी स्थानीय सरकार मार्फत सबै विद्यालयहरूमा आवश्यक बजेटको व्यवस्था गरिएको पनि जानकारी दिनुभयो।
आवश्यक पर्ने पाठ्य पुस्तक भर्ना हुँदाका बखतमै उपलब्ध गराउने गरी स्थानीय सरकार मार्फत विद्यालयमा 2 अरब 22 करोड 22 लाख अनुदान रकम उपलब्ध गराइसकिएको छ। यसै वर्ष कक्षा 1 देखि 5 सम्म अध्ययन गर्ने सामुदायिक विद्यालयमा अध्ययन गर्ने सबै बालबालिकाहरूका लागि रङ्गीन पाठ्यपुस्तक उपलब्ध गराउने प्रबन्ध गरिएको छ। यस मन्त्रालयबाट नयाँ शैक्षिक सत्र 2075 को विद्यार्थी भर्ना कार्यक्रमलाई आदर्श वाक्य हामी सबैको इच्छा अनिवार्य निशुल्क आधारभूत शिक्षा तय गरी प्रचार प्रसारका कार्यक्रम सञ्चालन गरिएको छ। यसबाट विद्यार्थी भर्ना तथा कार्यक्रम थप प्रभावकारी बनाउन सहयोग पुग्ने अपेक्षा गरेको छु।
मन्त्री पोखरेलले आफ्ना बालबालिकाहरूलाई समयमै विद्यालय भर्ना गराई नियमित रूपमा विद्यालय पठाउन पनि अभिभावकहरूसँग अनुरोध गर्नुभयो। सरकारले सबैका लागि शिक्षा कार्यक्रम अन्तर्गत विविध अभियान सञ्चालन गरे पनि अझै पनि 5 देखि 9 वर्ष उमेर समूहका 2.8% बालबालिकाहरू विद्यालय बाहिर नै रहेको सरकारी तथ्याङ्क रहेको छ। विद्यालय तहको शैक्षिक तथ्याङ्क 2074 अनुसार सर्लाही, धनुषा, रौतहट, पर्सा, बारा, कपिलवस्तु लगायतका तराईका जिल्लाहरूमा तुलनात्मक रूपमा धेरै बालबालिकाहरू विद्यालय बाहिर रहेको अवस्था छ।
पाठ्यपुस्तक बापतको पैसा
चेन्ज गर्नु पर्यो र शिक्षामा एक आमूल क्रान्ति हुनुपर्छ।
531 जना विद्यार्थीहरू कक्षा 1 देखि 10 सम्म सामुदायिक।